साथीहरू सबैजना स्वागत छ मेरो ब्लगमा। आयो सबैजना सन्चै हुनु ला, म पनि सन्चै छु। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि हामी चाहिँ हेर्न सक्नुहुन्छ माइत जाँदैछ, माइती देश जाँदैछौँ। साउने सङ्क्रान्ति मान्नलाई हेर्नु सक्नुहुन्छ। त्यहाँबाट ठुलो ठुलो हेरेर म पुगिसकेको छु नि त। त्यहाँबाट हेरेर सबैजनाले, अनि सबैजनालाई ह्याप्पी साउने सङ्क्रान्ति होइन। फाइनली म चाहिँ अब पुगिसकेँ माइतमा। हेर्न सक्नुहुन्छ सबैजना आउनु होला, सबैजना गइसक्नु भएको होला माइततिर होइन। म पनि आइसकेँ, तर हेर्न सक्नुहुन्छ त कता हरियाली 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 छ के। साउनको महिना हरियाली हो कि हरियाली मात्रै हुन्छ भन्थ्यो नि त, अन्त होइन के भन्छ नि हरियाली हरियो हरियो मात्रै छ हेर्न सक्नुहुन्छ। अनि त्यसपछि हामी अब जान्छ मम्मीको घर होइन नि, के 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 फोहोर फाले खान् बाटोमा थाहा मान्छेहरू पक्रिनु बिचरा माइती देश हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ यो चाहिँ हाम्रो माइत जाने बाटो होइन। यो बाटोमा चाहिँ डर अलि सानो छ नि त यो बाटो, अनि गाह्रो हुन्छ क्या। अनि त्यही भएर मम्मीलाई अब यो ठुलो बाटो बनाऊ गाह्रो हुन्छ भन्नुपर्ने हो होइन। अनि हाम्रो माइती घर चाहिँ यही हो, हेर्नुहोस् हरियाली हरियाली मात्रै छ, किनकि उलाख नि त। अनि त्यही भएर बिस्तारै बिस्तारै चलिगयो अरे। आज हामी सबैजना बस्यो अनि गाली गर्छन् हेर्नु, यति ढिला यति ढिला आइस भन्छन् अहिले। अस्ति झन् मेरो प्यान्ट त च्यातिएको थियो। रास्ते से जा रहे थे, भेलपुरी खा रहे थे, हम तो आ गए। हाम्रो मम्मी चाहिँ लुगा धुँदै हुनुहुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ। खै ल त्यस्तो गरेर खै ढोकर छ।
गाई गोरु जस्तो, गाई गोरु जस्तो मुख भयो।
सन्चै हुनुहुन्छ। अनि हाम्रो दिदी पनि आइसक्नु भएको रहेछ। कतिखेर आउनुभएको दिदी? ठुलो दिदी, उहाँ चाहिँ ठुलो दिदी हुनुहुन्छ। खै ढोक गर्छु। खै हाम्रो हजुरआमा चाहिँ उहाँ हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ।
ओ यो बुढो बाघ बाघले म त यो म त यो भने ओ सबैलाई देखाइदिएको सब बसेका छौँ भन्न सब।
हाम्रो बुढो हजुरआमा चाहिँ उहाँ हुनुहुन्छ। हेलो भन्नु, नमस्ते गर्नु न। सबैजना हाम्रो भैँसी हेर्न सक्नुहुन्छ गाई, त्यत्रो भैँसी छ हाम्रो चाहिँ यहाँ। अनि हामी चाहिँ पुगिसकेछौँ। भाग्यमानी हुनु, भाग्यमानी हुनु।
मैले बिहानै भनेका भएन, त्यो उसलाई त बोलाउनै थियो भनेर बिहानै सोधेँ,
अनि त्यसपछि चाहिँ हामी चाहिँ पुगिसकेछौँ, हेर्न सक्नुहुन्छ माइतीमा। अनि हाम्रो खाना पनि पाकिसक्यो, खाना चाहिँ खाएर हामी जाने साथीहरू। अब के कारणले आएको भन्दाखेरि
बिहानै सोधेँ।